दाने ग्यासों से दागी जिनसों जीबी सोनाम जी डोला फिन्जे संजे डुम्बरे शो। सेमजेन तमजेन देवा नान देवे gyudan dembar gyuje dunga nan dunga je gyudan daba gyuje dunga mebe dewa damba nami dawa gyuje nyere chadan nyedan dawe tanyam seme pala semrab do ne baran gyu shi. Omi jo dusum sangye kunji ngo nye rang sem shegu ngo sum ten ze ba zawe lamen sha la zo wa de. Nga ji zu yen ben jen bi ma la la yang si ba song we su ten jen ning bo ten ba pe la da da wa pe ma nur bu sha la so wa de. Ganda chu chu dong ji jing den nan de je lo ma gyu wa gang su da den de ten be cho gi char be ji sem bar de ba ta da de she. Namo Arya Damba Lai Gedan Ludan Nujin Je Dubum Dada Mi Genam Dan Dowa Kunji Taki Jizambar. Tamji Kindu Dagi Chöden Do Semjen Namje Samba Nan Loi Je Da Ji Da Bar Chejong Tomo Tebe Choki Kolo Gordo Sol. O Lasso Tashi Dele सबैजनालाई। अनि तपाईँहरूलाई फेरि हाम्रो यो हो तपाईँहरू सबैजनालाई फेरि हाम्रो यो दोस्रो चरणको सम्बोध अनलाइन क्लासमा स्वागत छ।
བཀྲ ཤིས བདེ ལེགས། ལགས།
अनि अब अहिले चाहिँ हामी के सिक्ने क्रममा छौँ त भने म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु। अब अहिले हामी चाहिँ पढ्दा पढ्दै कहाँ पुग्यो त भन्दा ढोल्मामा पुग्यो है। ढोल्मा
लसो।
हो।
77.
अब ढोल्माको बारेमा तपाईँहरूलाई अवगत छँदैछ है। ढोल्मा, जेत्सुन ढोल्मा अब हामी बुद्धिस्टहरूको चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण एउटा के भन्छ, अब भगवान बने पनि होइन, आर्य तारा इष्टदेव बने पनि होइन, सम्पूर्ण प्राणीहरूको आमा बने पनि है, हो ढोल्मा चाहिँ एकदम महत्त्वपूर्ण हो।
76, 7, 77.
र ढोल्मा चाहिँ अब अतीतको हजारौँ बुद्धहरूले पनि ढोल्मालाई इष्टदेव मानेर प्रार्थना गर्ने हो। हामी मात्रै होइन, बुद्धहरूले पनि ढोल्माको पूजा गर्छ है। हामीले सोच्छ होला ढोल्मा भनेको त एउटा बोधिसत्व मात्रै होला सोच्छ, बुद्धहरूले पनि ढोल्मालाई प्रार्थना गर्छ। त्यस्तो गम्भीर हो ढोल्मा, जेत्सुन ढोल्मा है। अनि अहिलेसम्म अब बुद्ध धर्मको इतिहासमा जति पनि अब विद्वानहरू छन् नि, अब नालन्दाको विद्वानहरू, आचार्य नागार्जुन लगायत अब जति जति पनि विद्वानहरू पाल्नुभएको छ नि, उहाँहरू सबैले तारालाई नै, आर्य तारालाई पनि, आर्य तारालाई नै इष्टदेव मानेर चाहिँ अनि साधना गरेर अनि सिद्धिको लाभ भएकोहरू धेरै छ है।
Shivam, Shivam, कपाल पिले।
हो, त्यही कारण आर्य तारालाई पुकार्न सक्यो भने चाहिँ के हो, गेलवा जेवा ठाक्दुङ नामजी न्युर्दो वाउने कुबर ग्युला भन्नुभएको छ है। जेत्सुन ढोल्मालाई हामीले पुकार्न सक्यो, प्रार्थना मात्रै गर्न सक्यो पनि ग्यालवा झेवा ठाक दुन भन्नुहुन्छ, 7 करोड बुद्धहरूको आशीर्वाद हामीले पाउँछ अरे है। त्यस्तो गम्भीर, त्यस्तो पवित्र आर्य तारा, त्यस्तो शक्तिशाली है। त्यही कारण अब अहिले चाहिँ अब हामी ढोमाको, अब जेत्सुन ढोमाको, अब ढोमाको स्तुति त धेरै छ है। अब ढोमाको स्तुतिको बारेमा व्याख्या गरेर साध्य पनि छैन है। हो, अनि यो चाहिँ अहिले अब हामीले एकदमै प्रख्यात सबैले प्रार्थना गर्ने जुन छ नि, पोटा लगाइने छोनेबाट चाहिँ ओम जे जुनमा फमडमला चाक्जलो भनेर हामी सबैले प्रार्थना गर्छ नि। हो, यो प्रार्थना चाहिँ अहिले एकदमै प्रख्यात भनौँ न। अब यो मात्रै नभइकन ढोमाको प्रार्थना त कति छ नि होइन, धेरै छ। यो चाहिँ एउटा अध्याय मात्रै हो है। हो, ताराको स्तुति प्रार्थना मात्रै अनि 35वटा चाहिँ अध्याय छ अरे ताराको प्रार्थना मात्रै 35वटा अध्याय छ। लेउ सुम्जु सोगा छ ताराको प्रार्थना है बुद्धको शास्त्रहरूमध्ये भित्र। त्यो मध्ये अहिले हामीले यो छाक्जन निसु जाचिक भन्छ नि, 21वटा श्लोक भएको ताराको जुन प्रार्थना छ नि, त्यो चाहिँ अनि लेउ सुम्बा तेस्रो अध्यायको चाहिँ प्रार्थना हो यो चाहिँ। यो चाहिँ अब एकदमै व्याप्त छ अहिले, अब सबैले यो ठाउँमा चाहिँ प्रार्थना गर्छ नि त होइन। काग्यु, साक्या, घेलुङ, निङमा उहाँहरू सबैले अनि ताराको प्रार्थना गर्छ, ताराको स्तुति गर्छ है। त्यो नगर्ने कोही पनि छैन। हुन त अब पहिला पनि मैले यो ताराको ढोल्माको बारेमा यो ओम जे जुनमा यो सबै स्तुतिको चाहिँ मैले व्याख्या गरिसकेको छु है, युट्युबतिर पनि छ भिडियोहरू। तर पनि अब अहिले हाम्रो यहाँ क्लासको सन्दर्भमा चाहिँ अब क्लासको समयमा तपाईँहरूलाई सुनाउनै पर्छ है। अब ढोल्माको स्तुति पाठ हामीले सिक्नुभन्दा अगाडि चाहिँ हामीले ढोल्माको इतिहास चाहिँ थाहा पाउनु पर्यो है। आर्य तारा भनेको को हो त?
जेत्सुन डोल्मा भनेको को हो हैन, हो कसरी चाहिँ उहाँ चाहिँ आर्य तारा भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो पहिला है। अब त्यो बुझ्नु पर्दाखेरि अब जेत्सुन डोल्माको इतिहासमा जानुपर्छ। अब इतिहासमा जाँदाखेरि यो अब तारानाथा गुरुले चाहिँ अनि लेख्नुभएको इतिहास ढोल्मे ग्युकी झुङखुङ सलबर जेबी लोग्यु सेर्की ठेवा भन्ने त्यहाँबाट चाहिँ म तपाईँहरूलाई आर्य ताराको जीवनी हैन इतिहास सुनाउँदैछु। अब यहाँ के लेखेको छ त भन्दाखेरि दिरिन डोल्मे ग्यु सुङबे थोमर लोग्यु सुङवा दाग न्यानास। अब ताराको इतिहास है जीवनी चाहिँ कस्तो छ त भन्दाखेरि ताराको इतिहास चाहिँ ङन थोकमा मेबे दुसिना जिगदेन गि खाम नाचोक हुए नाचोक पे हुए चे चावर चोमदेन दे देशिन शेखबा ngaडा से जावा चुङतेस। अब धेरै कल्प अगाडि, अब धेरै असङ्ख्य कल्प अगाडि चाहिँ अनि यो लोक धातु भन्छ नि, यो लोक धातुमा चाहिँ अनि यो लोक धातुको नाम चाहिँ के थियो भनेको त्यो समयमा, अब अहिले त जम्बुद्वीप हामीले झम्पुलिङ भन्छ नि, हो त्यस्तै त्यो समयमा पनि यो लोक धातुको नाम चाहिँ के थियो, नाचोक हुए लोक धातु विभिन्न प्रकाश नाम गरेको चाहिँ एउटा लोक धातु थियो। त्यो बेलामा चाहिँ अनि बुद्ध, त्यो बेलामा बुद्ध को थियो त, को हुनुहुन्थ्यो त भन्दाखेरि अनि तेजिन शेर्पा ngaडा तथागत ngaडा चाहिँ त्यो बेलामा विराजमान हुनुहुन्थ्यो अरे है। त्यो बेलामा चाहिँ अनि देशिन शेर्पा ngaडा, अब बुद्धहरू पनि आफ्नो आफ्नो समय चाहिँ हामी अब तथागत गौतम बुद्धको समयमा हामी जन्मेका छौँ नि हैन। अब त्यसपछि यो गौतम बुद्धको धर्म शासन सकिएपछि फेरि को पाल्नुहुन्छ त भन्दाखेरि मैत्री बुद्ध झम्पा गुम्बो पाल्नुहुन्छ हो। त्यसरी बुद्धहरूको समयकाल अब त्यो बेलामा चाहिँ अनि ngaडा नाम गरेको तथागत बुद्धको चाहिँ विराजमान हुनुहुन्थ्यो अरे। उहाँको धर्म शासन चाहिँ जीवन्त रहिरहेको थियो, चलिरहेको थियो त्यो समयमा। देही तेम्पाला छोक्दो गुइबे ग्याल्पोए बुमो येसे दावा से जावा से हेदे। त्यो समयमा चाहिँ अनि उहाँको धर्म शासनमा, उहाँको धर्ममा एकदमै श्रद्धा आस्था भक्ति गर्ने एउटा राजकुमारी भनौँ न, येसे दावा नाम गरेको एउटा राजकुमारी चाहिँ थियो अरे त्यो बेलामा है। त्यही राजकुमारी चाहिँ पछि डोल्मा भएको हो कि आर्य तारा भएको है, हो राजकुमारी थियो अरे। दे साङ्गे दे खोर न्यान्थ्यो ताङ चान्जु सेम्बे गेदुन ठाङ मेबा ताङ चेपाल लो जेवा ग्यातोङगे बर्दो छेपर छेतेस। तर र त्यो येसे दावा नाम गरेको राजकुमारीले चाहिँ अनि तथागत ngaडाको चाहिँ अनि के हो उहाँको अब अनुयायीहरू छन् नि, के भन्छ अनुयायीहरू, उहाँको सङ्घहरूलाई चाहिँ, सङ्घहरू पनि अब श्रावक यान अनि बोधिसत्वहरू उहाँहरू धेरै हुनुहुन्थ्यो अरे। उहाँहरू असङ्ख्य सङ्घहरूलाई चाहिँ अनि लो जेवा घ्यातोङ भनेको चाहिँ अब 100 करोड हजार, 100 करोड हजार वर्षसम्म है, त्यतिको वर्षसम्म चाहिँ अनि हिसे दावाले चाहिँ अनि भिक्षुहरूलाई पूजा गर्नुभएको थियो अरे, अर्पण होइन। हो पूजा भन्नाले अब त्यो खानेकुरा चढाउने, लुगा चढाउने होइन, त्यसरी सत्कार गर्ने हो, त्यस्तो गर्नुभएको थियो अरे। निमा रेरे सिन्धु छोक्चु पक्से चुनी थाम्जे रिम्बोचे गोछम मेबर काङबे रिन्थाङगे छे नान्याबे छोजे दक्षामोस। अब प्रत्येक दिन चाहिँ अनि हिसे दावाले के गर्नुहुन्थ्यो त भन्दाखेरि अनि 10 दिशा है, छोक्चु 10 दिशा र अनि पक्से चुनी भनेको अब 12 योजन अनि उहाँले सबै ठाउँमा चाहिँ अनि विभिन्न रत्नहरू हो, एकदम अमूल्य अमूल्य छोपाको पूजा सामग्रीहरू, अब हामीले छोपा भन्छ नि, हो छोजे भनेको चाहिँ पूजाको द्रव्यहरू चाहिँ त्यसरी सजाएर चाहिँ पूजा गर्नुहुन्थ्यो उहाँले बुद्ध ngaडा र उहाँको सङ्घहरूलाई। दे तर झान्छु त्यो सेम के दे सेम दाङबो के भइनु। त्यसपछि उहाँले त्यसरी अचिन्त्य समयसम्म, अब जस्तै अहिले यहाँ 100,000 करोड भन्छ नि, 100,000 करोडसम्म चाहिँ अनि तथागत ngaडाको अनि अनुयायीहरूलाई चाहिँ त्यसरी उहाँले पूजा सत्कार गरेको पुण्यले चाहिँ अनि पहिलो पटक अनि हिसे दावाको मनमा चाहिँ अनि बोधिचित्त भन्छ नि, झाङचुप सेम बोधिचित्तको चाहिँ उत्पन्न भयो अरे। हो त्यसरी चाहिँ पहिलो पटक बोधिचित्तको उत्पन्न भयो। बोधिचित्त अथवा सबैको मनमा आउँदैन, किन त्यो बोधिचित्त मनमा आउनुको लागि पनि धेरै पुण्य सञ्चय गर्नुपर्छ है। तपाईँले पहिलाको जुनीमा धेरै पुण्य सञ्चय गरेको छ भने यो जुनीमा तपाईँको मनमा करुणा जाग्छ, दया जाग्छ, बोधिचित्त जाग्छ। तपाईँले पहिलाको जुनीमा पुण्यहरू सञ्चय गरेको छैन भने जति गरे पनि तपाईँको मनमा चाहिँ अनि करुणा, दया, बोधिचित्त चाहिँ जाग्दैन। हो त्यस्तो हुन्छ। त्यही कारण हिसे दावाले पनि, राजकुमारी हिसे दावाले पनि त्यसरी असङ्ख्य कल्पसम्म अनि त्यसरी तथागत ngaडा र अनि उहाँको सङ्घहरूलाई सत्कार गरेपछि अनि हिसे दावाको मनमा चाहिँ बोधिचित्तको चाहिँ विकास भयो अथवा बोधिचित्त चाहिँ पहिलो उत्पन्न भयो अरे है। दे छे गेलोङ नामकी ख्यो गेवे चावा दिङिङगी लु दिङिला केबर ग्युर्ते टेम्पलला जावा जेबर मलम ताम्ना देशिन्दु गिर्बे छिर तेतर रिक्सो सेकुलवाला। अनि त्यो बेलामा चाहिँ भिक्षुहरूले चाहिँ हिसे दावालाई के भन्यो त भन्दाखेरि अब तपाईँले चाहिँ धेरै, हे राजकुमारी होइन हिसे दावा, तपाईँले चाहिँ धेरैभन्दा धेरै पुण्य कमाइसक्नुभयो। अब तपाईँले चाहिँ यही शरीरमा चाहिँ तपाईँ अब पुरुष पनि हुनसक्छ, केटा पनि भयो हुनसक्छ, तपाईँ त्यस्तो धेरै पुण्य कमाइसक्नुभयो। अब तपाईँ चाहिँ केटाको रूप लिएर चेन्ज गरेर परिवर्तन गरेर तपाईँ चाहिँ केटाको रूप लिएर अनि बुद्धको धर्मको सेवा गर्ने होइन, प्राणीहरूलाई उद्धार गर्ने हो, त्यस्तो खालको प्रार्थना गरे पनि हुन्छ भनेर चाहिँ भिक्षुहरूले चाहिँ हिसे दावालाई सल्लाह दिएछ है। हो, अनि त्यसपछि यसरी सल्लाह दिने बेलामा हिसे दावाले के भन्नुभयो भन्दाखेरि थर ग्याल्पो भुमे मेबा दिना केबा मेचिङ भुमे मे दागमे घाँसा मेची नमरिक मे फोमर तकबा दिनी यामाला झिक्दैन लोन्यन नम्बर ठुलबर ग्यु चे जावा ला सोम्बा ज्योति यस के बेतेनला चाङचुप देबानी माङ्गी भूमिकी लुगी डोवे देन चोबाला नि खाया मेदो देवेना खोरवा मातोङ्गे बर्दो भूमिकी सुगी डोवे देन जाऊ से दाम चेसोस। यसको जवाबमा चाहिँ अनि हिसे दावा, राजकुमारी हिसे दावाले के भन्नुभयो भने दिना केपा मेजिङ भूमे मेस, यहाँ न पुरुष छ न स्त्री छ, त्यसो पक्षपात चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो है। पुरुषमै मात्रै चाहिँ बुद्ध हुने, स्त्रीले चाहिँ बुद्ध हुन नसक्ने त्यस्तो होइन। न यहाँ पुरुष छ न यहाँ स्त्री छ है। यहाँ न पुद्गल छ न के छ न आत्मा छ भन्नुभएको छ है। हो, न के भन्छ प्रज्ञा नै छ। फोमर तब दिने अब पुरुष स्त्री भनेर, स्त्री यो केटा यो केटी भनेर चाहिँ त्यसरी के भन्छ पक्षपात गर्ने, यो केटा हो यो केटी हो भन्ने त्यसरी चाहिँ विवाद गर्ने, पक्षपात गर्ने, त्यो चाहिँ के हो, केही सार छैन अरे त्यस्तो विवाद गर्नुमा है। छिक्दैन लोन्या नम्बर 2 यसले चाहिँ के गर्छ भन्दाखेरि यो लोकको मानिसहरूको मन चाहिँ बिगार्छ अरे है। त्यसकारण चाहिँ अनि पुरुषको रूपमा रहेर बुद्धत्व प्राप्ति गर्ने, प्राणीहरूलाई उद्धार गर्ने, प्राणीको हित कल्याण गर्ने चाहिँ धेरै छ अरे। तर स्त्रीको रूपमा चाहिँ रहेर त्यसरी प्राणीहरूको उद्धार गर्ने, प्राणीहरूलाई चाहिँ शुद्ध मार्ग देखाउने होइन, बुद्धत्व प्राप्ति गर्ने चाहिँ कोही पनि छैन। त्यही कारण म चाहिँ जबसम्म यो संसारको अन्त्य हुँदैन, जब खाली हुँदैन, तबसम्म म चाहिँ स्त्रीकै रूपमा रहेर, एउटा केटीकै रूपमा रहेर चाहिँ म प्राणीहरूको हित कल्याण गर्छु, प्राणीहरूलाई उद्धार गर्छु, सेमसेमको ध्यान गर्छु भनेर चाहिँ उहाँले बाचा गर्नुभएको रहेछ है। हिसे दावाले त्यसरी चाहिँ बाचा गर्नुभएको रहेछ है। देने लो जेवा ग्यातोङ्गी बर्दो देई ग्याल्बो फोटाङदो नेसिङ देवे योन्देङाला थापखेबे चोसिन्दु तेन्जिङ गोम्बे मिकेवे छोला सेवा थोप्जन डोवा थाम्चे ढोलमा ढोवा थाम्चे डोलवा सेजावे तेङ्गिजिन डुब्सो भन्नुभएको छ। त्यसपछि 100,000 वर्षसम्म चाहिँ अनि हिसे दावा चाहिँ दरबारमै रहेर अनि पञ्चकाम गुण पनि उपभोग गरेर है। अब हामीले उपभोग गर्ने के हो, पञ्चकाम गुण हो नि त, ध्यान गा भन्छ नि है। अब के हो, राम्रो रूप, हामीलाई मनपर्ने राम्रो रूप हो होइन, जे पनि हामीले रूप राम्रो मनपर्छ। त्यसै गरेर ठा भन्छ, अब के हो, शब्दहरू पनि हामीले मिठै मनपर्छ होइन। हो, त्यसै गरेर गन्ध पनि हामीले राम्रै गन्ध, मिठै गन्ध मनपर्छ। हो, रस पनि हामीले मिठो रस मनपर्छ, स्पर्श पनि हामीले राम्रै मनपर्छ। हो, त्यस्तो यो लौकिकको मनलाई चाहिँ दूषित गर्ने हो त्यो जुन पञ्चकाम गुण छ, हो त्यो चाहिँ उपभोग गर्नुभयो उहाँले। तर उपायद्वारा, जस्तै उपाय भयो भने मयुरले बिख खाए पनि केही हुँदैन नि त, मयुरलाई अझै पनि त्यो बिखले झन् राम्रो बनाउँछ नि त। उपाय भएन भने कागले बिख खाएको जस्तो खायो भने कागले बिख खाएर काग झन् नष्ट भएर जान्छ, मरेर जान्छ। हो, त्यसरी पञ्चकाम गुण उपभोग गरेर दरबारमै बसेर चाहिँ उहाँले चाहिँ साधना गर्नुभयो अरे। एकदम उपायले, एकदम कौशल्यले चाहिँ साधना गरेर चाहिँ अनि ध्यान साधना गर्दाखेरि चाहिँ अनि के हो, मिकेवे छोला सेवा थोप भन्नुभएको छ है। मिकेवे छोला सेवा थोप भनेको चाहिँ अनि भयो भन्ने कुरा हो। शून्यताको चाहिँ साक्षात्कार गर्नु पऱ्यो। त्यसपछि ढोलवा भन्ने, उदार भन्ने, प्राणीहरूलाई उद्धार गर्ने, उदार भन्ने एउटा ध्यानमा चाहिँ उहाँ लिन हुनुभयो अरे है, साधना गर्नुभयो अरे। अब कोहीले भन्छ नि, ए क्षय गर्नको लागि, धर्म गर्नको लागि चाहिँ अब यो गृहस्थी जीवन त्यागेरै जानुपर्छ, अब गृहस्थी जीवनमै रहेर चाहिँ धर्म गर्नै सक्दैन, त्यो सम्भव नै छैन भन्छ नि। त्यो होइन कि गृहस्थीले पनि गृहस्थीको तरिकाबाट साधना गर्न सक्छ नि, छ्यो गर्न सक्छ नि त। अब धर्म साधना छ्यो गर्नुको लागि सबै घरबार त्यागेर जङ्गलमै पस्नुपर्छ भन्ने छैन नि त, होइन? अब सबै त्यागेर जान सक्यो भने त सबैभन्दा राम्रो हो। तर आफ्नो परिवारलाई व्यवस्थित गरेर है, परिवारको बिजोग बनाएर धर्म साधना गरेर केही पनि फाइदा छैन। केही आफ्नो लागि के लाभ होला, तर परिवारलाई बिजोग बनाउनु भएन नि त। अनि पहिला बुद्धको समयमा पनि अनि भिक्षुहरू त्यसरी अब बुद्धको शरणमा आएर म अब भिक्षु हुन्छु, म तपाईँको शरणमा बस्छु, तपाईँसँग चाहिँ म ज्ञान शिक्षा लिन्छु, अब बिहारमै बस्छु भन्दाखेरि बुद्धले के सोध्नुहुन्थ्यो? हो, तिम्रो घर परिवारहरू व्यवस्थित गरे कि गरेन, बालबच्चा हुर्कियो कि हुर्किएन, उहाँहरू सबै आफ्नो खुट्टामा उभिन सक्यो कि सकेन, हो श्रीमती श्रीमानहरू ठिक छ कि छैन, उनीहरूले व्यवस्थित गरे कि गरेन भनेर सबै सोधेपछि बल्ल बुद्धले चाहिँ अनुमति दिने हो नि त। त्यही कारण आफ्नो परिवारले चाहिँ बिजोग बनाएर एकतिर राखेर आफू चाहिँ छेउ गर्ने भनेर चाहिँ अनि त्यसरी पछाडि हिँड्नु पनि राम्रो होइन। आफ्नो बालबच्चा परिवार सबै व्यवस्थित गरेर है, उहाँहरू सबैले बन्दोबस्त गरेर चाहिँ अनि जाँदाखेरि चाहिँ राम्रो हुन्छ है। त्यो बाहेक अब घरमै बसेर पनि हामीले साधना गर्न सकिन्छ है। हो, यिसे दावाले पनि दरबारमै रहेर पञ्चकाम गुण उपभोग गरेरै उहाँ साधना गर्नुभयो नि त। हो, अनि त्यसरी उहाँ चाहिँ के हो, ध्यानको साधना गर्नुभयो, प्राणी सबै उद्धार गर्ने खालको त्यस्तो खालको ध्यान साधना गर्नुभयो। टिङिन जुन टुबे दे नुबे देने ཉིན་རེ་བཞིན་སྔ་དྲོ་དུས་ཀྱི་ཚེ་སེམས་ཅན་བྱེ་བ་བརྒྱ་སྟོང་རེ་འཇིག་རྟེན་པའི་སེམས་ལས་བསྒྲལ་ཏེ་བཟོད་པ་ལ་མ་བཀོད ཀྱི་བར་དུ་ཟས་མི་ཟ་བར་མི་བྱེད་དོ། ཚེ་ཡང་དེ་ཙམ་རེ་འགོད་པར་བྱེད་དོ། त्यसपछि प्राणी उद्धार गर्ने सक्ने क्षमता, प्राणीहरूलाई उद्धार गर्न सक्ने त्यो एउटा शक्ति, एउटा ऊर्जा प्राप्त गर्नको लागि उहाँले चाहिँ ध्यान गर्नुभयो। त्यो ध्यान गरेपछि त्यो ध्यान पनि सिद्ध भयो, पुरा भयो, उहाँले ध्यान सफल भयो। सफल भएपछि अनि त्यो ध्यानको शक्तिले चाहिँ अनि एक एक प्रत्येक दिन बिहानको समयमा चाहिँ अनि सय हजारौँ करोडौँ प्राणीहरूलाई चाहिँ अनि यो लौकिक मनबाट उद्धार गरेर चाहिँ अनि माथि के भन्छ अब सेवा भन्नुको शून्यताको परम अर्थमा चाहिँ अनि स्थापित गर्न सक्ने हो। हो, त्यसरी स्थापित नगरेसम्म प्राणी करोडौँ सयौँ करोडौँ हजारौँ करोडौँ प्राणीहरूलाई चाहिँ उद्धार नगरेसम्म उहाँ खाना पनि नखाने हो। त्यसरी चाहिँ अनि ढोलमाले चाहिँ त्यसरी प्राणीहरूको उद्धार गर्नु पर्यो है, उद्धार गर्नुभयो। बिहान पनि त्यतिकै उद्धार गर्नुभयो र बेलुकाको समयमा पनि त्यतिकै उद्धार गर्नुहुन्थ्यो उहाँले। देने ङर्गी मिङदे ग्युने ठोलमा त्यसपछि उहाँले त्यसरी असङ्ख्य अब 100 करोड हजार भनेको कम हो त है, 100 करोड हजार प्राणीहरू चाहिँ बिहानको समयमा 100 करोड हजार प्राणीहरू उद्धार गर्ने यो खोरवाबाट, यो भवसागरबाट, र बेलुकाको समयमा पनि त्यतिकै 100 करोड हजार प्राणीहरू चाहिँ उद्धार गर्ने हो। त्यसपछि त्यसरी धेरै प्राणीहरूलाई उद्धार गर्न थालेपछि अनि उहाँको नाम चाहिँ हिसे दावाबाट चेन्ज भएर परिवर्तन भएर चाहिँ अनि सबैले ठोल्मा ठोल्मा भन्ने नाम चाहिँ नामकरण गर्यो नि। यो नाम चाहिँ आफै पाएको नाम हो, कसैले राखेको होइन, आफूले काम आफ्नो कामले पाएको नाम हो नि त। हो, प्राणीहरूको उद्धार गर्दै गएपछि अनि सबैले ठोल्मा ठोल्मा भन्ने नाम राख्यो। अब ढोल भनेको उद्धार हो, उद्धार गर्ने, रेस्क्यु भन्छ नि हामीले, उद्धार गर्ने, दुःखबाट निकाल्ने। मा भनेको चाहिँ आमा हो नि त, दुःखबाट उद्धार गर्ने आमा भनेको नि ढोलमा, ढोलमा भनेको चाहिँ खास है। हो, त्यसरी चाहिँ उहाँको नाम चाहिँ ढोलमा ढोलमा भनेर पाएर है। देने देशिन शेखबाङ्गाडे ज्ञाङ जिसी लाना मेबा झाङचुङ ngोन्दो माजे देशी माजेबा देशी मिङ लामो ठोल्मे छेम्बा फा सिक्दो गिरबर लुङ तेनो। त्यसपछि अनि तथागत गाडा, त्यो समयमा चाहिँ बुद्ध गाडा थिए नि, साङ्गे गाडा, बुद्ध गाडाले चाहिँ अनि जबसम्म आर्य ताराले चाहिँ बुद्धत्व प्राप्ति गर्दैन तबसम्म चाहिँ अनि ढोलमाको नामले नै अनि उहाँ प्राणीको हित गर्नेछ, प्राणीहरूलाई उद्धार गर्नेछ भनेर चाहिँ त्यसरी भविष्यवाणी गर्नुभयो अरे कि अब तथागत गाडाले पनि। उहाँ चाहिँ के हो, ढोलमा झाङचु सेम्बा हो नि त, झाङचु सेम्बा। अब झाङचुप सेम्बा पा भनेको केटा भयो, झाङचु सेम्मा भनेको केटी हो, मा भनेको केटी हो नि त। हो, त्यसरी हो। देने कल्पा विबुद्ध नम्बर ग्यावा से जावाला देशिन सेवा धन डुबे टुङदु छोक्चु सिंह रङ रबजम थामजी सेमजेन नमला नेबर सेवा थामजे सुङसिङ क्योबर थामजे दुई थामजे नम्बर जोबे तेङिन जिला न्यम्बर सुबे कल्पा गोभजु चाङ्गे बर्दु न्यन्डे सिन्दो टोवे चो छेवा ग्यातोङ बुमठारे समदेनला याङदाबर को नुब्रे सिन सेन्ट्रल सेन्ट्रल दागबो ते दुई छेवा ग्यातोङ रे तुलबे ठोलमा थुङमा न्युरमा पामो से छेन्दु ताक्सोस।
अब त्यसपछि अब अघि भन्यो नि कल्पहरू पनि समय पनि परिवर्तन हुँदै विभिन्न नामहरू चेन्ज हुँदै आउँछ कल्पको नामहरू पनि। अब अघि तारा सुरुमा आगमन हुँदाखेरि तारा हुँदाखेरि नाम के थियो? त्यो समयको नाम चाहिँ लोकधातु नासोक वे थियो नि त। हो, त्यसपछि विबुद्ध नम्बर ग्यावा विबुद्ध विजय भन्ने त्यो एउटा कल्प समय त्यस्तो समय आयो अरे। हो, त्यो समयमा पनि अनि ढोलमा आर्य ताराले चाहिँ अनि त्यसै अमोघ सिद्धि बुद्ध पञ्चबुद्ध मध्ये एक हो है। अमोघ सिद्धि बुद्धको चरणमा गएर चाहिँ अनि 10 दिशा र समस्त प्राणी अनि दुःख दिने विघ्न बाधाहरू हुन्छ नि, हो विघ्न बाधाहरू है, हो त्यो विघ्न बाधाहरू सबै अनि बचाउने, विघ्न बाधाहरूबाट जोगाउने, विघ्न बाधाहरूलाई हटाउने त्यस्तो खालको चाहिँ अनि शक्ति। अब अरूलाई बचाउनको लागि त अरूलाई त्यो कुरा लागू गर्नको लागि आफूसँग शक्ति पहिला आर्जन गर्नु पर्यो नि त, होइन? पहिला आफूले त्यो ज्ञान प्राप्ति गर्नु पर्यो, साधना गर्नु पर्यो, अनि आफूले त्यो ज्ञान सिद्धि प्राप्त गरेपछि बल्ल अनि अरूको काम गर्न सक्यो नि त। हो, त्यसको लागि भए पनि अनि तथागत अमोघ सिद्धिको चरणबाट पञ्चबुद्धमध्ये एक है, अमोघ सिद्धिको चरणमा चाहिँ त्यस्तो खालको चाहिँ साधनाको लागि चाहिँ उहाँको चरणबाट चाहिँ अब शिक्षा दीक्षाहरू लिएर चाहिँ उहाँ चाहिँ अनि साधनामा लिनु हुनुभएछ है। अनि त्यसपछि कल्प घुब्जु चाँगा भने चाहिँ 95 कल्पसम्म चाहिँ अनि प्रत्येक दिन है मूल गरेर अनि मानिस देव हो लगायत विभिन्न विभिन्न प्राणीहरूको चाहिँ अनि करोडौँ सयौँ करोडौँ हजारौँ करोडौँ प्राणीहरूको चाहिँ अनि सयौँ करोडौँ हजारौँ प्राणीहरूलाई चाहिँ के हो मनमा समाधिको चाहिँ उत्पन्न गराएको रहेछ उहाँले, मनमा चाहिँ समाधिको उत्पन्न गराएको। त्यसपछि बेलुका सधैँ बेलुकाको समयमा त्यो समयमा चाहिँ अनि सेन्ट्रल दग्बो मारहरू हुन्छ नि है, हो अब सुरती प्रभु भन्दो रहेछ, त्यस्तो खालको डरलाग्दो मारहरू छ नि, प्राणीहरूलाई दुःख दिने गडबड गराउने होइन। हो त्यसै गरेर परनिर्मित वशवर्ती, परनिर्मित वशवर्ती भन्ने चाहिँ के हो सेन्ट्रल वाङजे हो। त्यसरी विभिन्न जादुहरूद्वारा चाहिँ प्राणीहरूलाई चाहिँ के हो दुःख दिने, अशान्ति बनाउने हो। त्योबाट चाहिँ उहाँले अनि विनय गर्नु पऱ्यो, त्यो मारहरू सबैलाई चाहिँ विनय गरेर प्राणीहरूलाई हजार करोडौँ सयौँ करोडौँ प्राणीहरूलाई चाहिँ अनि त्यो माराहरूबाट उद्धार गर्नुभयो अरे ढोलमाले हो। त्यसरी उद्धार गरेपछि उहाँको अनि ढोलमा अनि धुङमा न्युर्मा भन्ने चाहिँ नामहरू पाएछ। पामो भन्छ नि, धुङमा भनेको चाहिँ एकदमै अब ढोलमा भनेको चाहिँ उद्धार गर्ने आमा भयो है। धुङमा भनेको चाहिँ एकदमै प्राणीहरूको दुःखलाई चाहिँ आफ्नै दुःखको रूपमा लिने, अरू दुःख भएको देख्यो भने आफ्नो मन दुखाउने आमा भनेको है धुङमा। न्युर्मा भनेको त अब छिट्टै उद्धार गर्ने भन्ने कुरा हो नि त, छिट्टै उद्धार गर्ने आमा। पामो भनेको त एकदमै अब शक्तिशाली वीर भन्छ हामीले, वीर भनेको जस्तो है, त्यस्तो खालको नाम चाहिँ पायो अरे आर्य ताराले हो। त्यसपछि अब त्यस पछाडि फेरि के भयो, अर्को कल्पको सुरु भयो, अर्को युगको सुरु भयो है। त्यो कल्प चाहिँ के थियो, निर्वात कल्प भन्ने त्यो कल्प सुरु भएको थियो हो। त्यो समयमा पनि अनि एउटा भिक्षु हुनुहुन्थ्यो विमल प्रकाशको है, विमल प्रकाशको चाहिँ आभास भन्ने एउटा भिक्षु हुनुहुन्थ्यो हो। अनि उहाँलाई चाहिँ अनि 10 दिशाको सम्पूर्ण बुद्ध बोधिसत्वहरूको अनि करुणाको प्रकाशले चाहिँ अनि करुणाको प्रकाशको चाहिँ अभिषेक दिनुभएको रहेछ त्यो भिक्षुलाई है, विमल प्रकाशको आभास भन्ने भिक्षुलाई चाहिँ। अनि त्यही भिक्षु चाहिँ पछि के भयो भन्दाखेरि आर्य अवलोकितेश्वर चेनेसिक हुनुभयो अरे है। र फेरि त्यो समयमा चाहिँ अनि सम्पूर्ण तथागत पञ्चबुद्धहरू आदि लगायत बुद्ध बोधिसत्वहरू सबैले चाहिँ फेरि पनि खेम्बे हिसेकी ngor भैसर छेम्बो अङ्कुर भेष खेम्बे हिसे सम्पूर्ण बुद्धहरूको चाहिँ बुद्ध बोधिसत्वहरूको प्रज्ञाको चाहिँ स्वभावको एउटा प्रकाशको चाहिँ एउटा अभिषेक दिनुभयो रहेछ है। हो त्यसरी है सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको प्रकाशको चाहिँ एउटा अभिषेक दिनुभयो। त्यो प्रकाश चाहिँ, त्यो प्रकाशको अभिषेक चाहिँ माता पिताको अभिषेक जस्तो रहेछ नि त।
हो त्यो माता पिता अब शून्य र करुणाको त्यो अभिषेक चाहिँ अनि एक एक है त्यो चाहिँ अब के हो युग्नत भयो, त्यो दुईटा मिश्रण भएर चाहिँ अनि फेरि ताराको उत्पन्न भयो के हो त्यस्तो है। त्यहाँबाट फेरि त्यो तारा पनि चेनेसीको आर्य अवलोकितेश्वरको चित्तबाट चाहिँ अनि उत्पन्न भएको र सम्पूर्ण बुद्धहरूको चाहिँ मनोकामना पुरा गरिदिएको र प्राणीहरूको चाहिँ अनि 8 प्रकारको डर र 16 प्रकारको डरहरूबाट चाहिँ बचाउन सक्ने आर्य तारा हो, त्यस्तो खालको चाहिँ बचाउन सक्ने त्यस्तो ऊर्जा त्यस्तो शक्ति चाहिँ अनि आर्य तारामा हुनुहुन्छ अरे हो। त्यसकारण अब 8 प्रकारको डर भनेको के हो, 16 प्रकारको डर भनेको के हो भन्दाखेरि यहाँ अब 8 प्रकारको डरको कुरा गर्नु पर्दाखेरि चाहिँ सेङ्गे जिग्बा सिंहको डर, लाङसेङ्गे जिग्बा भनेको हात्तीको डर, ठुल्की जिग्बा भनेको अब सर्पको डर है, त्यसपछि छुवो जिग्बा ठुल्ठुलो खोलाको डर, चाटुकी जिग्बा भनेको चाहिँ अब अरूले हामीले बन्धनमा पार्ने सिक्री लगाइदिनेको डर, कुम्बोई जिग्बा भनेको अब चोरहरूको डर, स्यासाई जिग्बा भनेको पिशाचहरूको डर हो। त्यस्तो 8 प्रकारको डरहरूबाट पनि आर्य ताराले हामीलाई चाहिँ अनि बचाउन सक्छ अरे हो, त्यस्तो शक्ति ऊर्जा भएको है। देने कल्पा साङ्बो छेम्बो से जावा मियो उगजोङकी कामने जुङवा तर तेन्दो देने कल्पा आसाङ्गा से जावा छोक्जु देसिन सेवा थाम्जेकी वाङकुर्बे साङ्गे थाम्जे केबे युमदु ग्युर्दो देदाकी मन थोमामे दिसो। अब यसरी फेरि बुद्धले विभिन्न तारालाई अभिषेक दिएपछि अनि सम्पूर्ण हो चाहिँ अनि एउटा आमाको स्वरूप एउटा माता जस्तो हुनुभयो अरे है। यो चाहिँ अब उहिले उहिलेको इतिहासहरू हो। हो त्यसरी चाहिँ अब अहिलेको कल्पमा कुरा राखिए पनि अनि रिहो तालामा रिहो पोतालामा चाहिँ अनि झान्जु सेम्बा बोधिसत्व अनि नाग देव यक्ष असङ्ख्यहरूलाई चाहिँ अनि असङ्ख्यहरूको बिचमा असङ्ख्य अब नाग देव यक्षहरू असङ्ख्यको बिचमा चाहिँ अनि आर्य अवलोकितेश्वर चेनेसिक स्वयंले ढोलमे ngaग्यो भुमठा ग्या सुङसोस ढोलमाको चाहिँ मन्त्रहरू ढोलमाको स्तुति प्रार्थनाहरू चाहिँ भुमठा ग्या भनेको के हो 1 लाख चाहिँ 100 लाखवटा चाहिँ बुद्धको चाहिँ ढोलमाको चाहिँ मन्त्रहरू त्यसरी वाचन गर्नुभएको रहेछ है। कसले भन्दाखेरि चेनेसिकले हो देव नाग यक्षहरूको चरणमा चौधनको दिउँसो रिगडुक सेम्जेनकी then देखे चाहिँ केस र अनि भविष्यमा आएर चाहिँ अब सम्पन्न समयमा चाहिँ अनि छलोको प्राणीहरूको काम पनि यो मन्त्रहरू यो साधना आर्य ताराले गर्नेछ भन्नुभएको। सुम्देनको छेन्नुम्ने भुमटाको ढुक्पा छु। र त्यसपछि अब हाम्रो यो सत्ययुग होइन, अब त्यो फेरि एउटा घटेर चाहिँ अब युगहरू क्रमशः रूपमा चाहिँ अनि कमजोर हुँदै आएन, अहिले त कलियुग भन्छ नि हो त्यसरी युगहरू कमजोर हुँदै जाँदाखेरि अनि त्यसपछि चाहिँ अनि यो छैठौँ बुद्ध ताराको चाहिँ स्तुति मन्त्र मात्रै भयो अरे। त्यसपछि त्यो पनि हराउँदै हराउँदै गएपछि के हो तोङटा चुङ्गी भन्ने एउटा ताराको मन्त्र मात्रै भयो। सबै कलियुगमा चाहिँ कम हुँदै गयो। अनि त्यसपछि अहिलेको कलियुगमा चाहिँ अनि आर्य ताराको चाहिँ प्रार्थना छोटोमा अनि श्लोक हजार भयो। पहिला चेनेसीले वाचन गर्दाखेरि चाहिँ लाखौँ श्लोकहरू थियो, लाखौँ थियो, तर त्यो सबै अब कलियुगमा चाहिँ गर्दै गर्दै हराउँदै हराउँदै गएपछि अहिले चाहिँ अनि श्लोका तोङ भन्छ हजार श्लोक भएको स्तुतिहरू मात्रै छ आर्य ताराको है। हो खेपर ग्युदिनम लर्याङ होगोल कि त्यो त्यो सुङबा हिन्दिस। र अहिलेको फेरि जति पनि अब आर्य ताराको शास्त्रहरू प्रार्थनाहरू होइन मन्त्रहरू छ नि त्यो चाहिँ उहिले उहिले नै चेनेसीहरूले चाहिँ वाचन गरिसकेको होइन हो, चेनेसीले वाचन गरिसकेको। अहिले फेरि बुद्धले चाहिँ रिपिट भन्छ नि हो, त्यही शब्दहरूलाई फेरि बुद्धले वाचन गरेर चाहिँ अनि बुद्धले चाहिँ फेरि रिपिट गर्नुभएको हो भन्दो रहेछ है। ख्याबर ग्युदिनम लर्याङ होगोल कि त्यो त्यो सुङबा हिन्दी तिङी सेबे ग्यु खान्डोमा साङमा थिलीले ठुसुन रि चेमोने शाक्य सिंह सुङबे ग्यु भनेर चाहिँ यसरी खान्डोमा साङबे थिगले ठाकिनी गुया तिलक शास्त्रमा चाहिँ यसरी व्याख्या गर्नुभएको छ भन्नुभएको छ है।
यसको व्याख्याहरू धेरै छ है, आर्य ताराको बारेमा व्याख्या गर्नुपर्दाखेरि। अब त्यो जस्तै अब त्यो सँगै अनि अब हामीलाई चाहिँ सम्पूर्ण अब जस्तै ताराको प्रार्थना गऱ्यो भने आयु पनि लामो हुने, इच्छा कामना पुरा हुने होइन, धन चाहिए धनको वृद्धि हुने होइन, सम्पूर्ण कुराहरू मनकामना पुरा हुने, अब सन्तान चाहिएमा सन्तानको लाभ हुने हो आदि आदि फल अचिन्त्य फलहरू छ है। हो अब उहिलेको समयमा पनि अब जस्तै एकजना चाहिँ टुल्कु जन्मिरहेछ, टुल्कु है। त्यो टुल्कु चाहिँ के भयो भन्दाखेरि त्यो टुल्कुको चाहिँ अब ठुलो टुल्कु रहेछ नि त, त्यो टुल्कुको चाहिँ आयु छैन रहेछ। अनि त्यो समयमा चाहिँ त्यो गाउँमा चाहिँ एउटा के भन्छ ढुप्थोप भन्छ नि, सिद्धि प्राप्त गर्नुभएको गुरु आउनुभएछ। अनि गुरु आउनु भएर चाहिँ के भन्नुभयो भने कठैबाट यो बच्चा धर्मको त एकदम योग रहेछ, तर यो बच्चाको आयु चाहिँ 3 वर्ष मात्रै रहेछ भनेर भन्नुभयो। त्यसपछि उहाँ चाहिँ एकदमै मन दुखेर अब मैले के गर्नु पर्ला भन्दाखेरि उहाँले चाहिँ अनि आर्य ताराको ढोल्माको साधना गरेर ढोल्मालाई पुकारेर ढोल्माको मन्त्र जब ढोल्माको स्तुती पाठ गरेर भन्नु पऱ्यो कि। अनि त्यसपछि अब जे भयो होला होला, अब मेरो 3 वर्ष मात्रै आयु छ भनेर चाहिँ त्यहाँबाट ढोल्माको प्रार्थना गरेपछि फेरि आयु बढेर छ। अनि त्यसपछि फेरि 1 महिनामै उहाँले ताराको दर्शन पाउनु भयो कि, 1 महिनामै। त्यसपछि ताराले चाहिँ अब तिमीले चाहिँ मेरो एउटा थाङ्का स्थापना गरेर राख्यो भने चाहिँ तिम्रो आयु 60 वर्ष हुन्छ भनेर त्यहाँबाट फेरि उहाँले त्यसरी अब ढोल्माले भन्नुभएको अनुसार गरेपछि उहाँको आयु चाहिँ 60 वर्ष पुग्यो अरे। अनि त्यसपछि फेरि ढोल्मा प्रकट भएर फेरि अनि तिमीले यसरी साधना गर, अब थाङ्का मूर्तिहरू बनाऊ, त्यसपछि पूजा गर, अनि तिम्रो आयु चाहिँ यस्तो तिमी चाहिँ आयु लामो हुन्छ भनेर उहाँले चाहिँ त्यसरी त्यसरी 2-3 पटक गरेपछि उहाँ चाहिँ 90 वर्ष बाँच्न सफल भयो कि। सुरुमा चाहिँ आयु सकिएको मान्छे हो भने 3 वर्ष मात्रै आयु भएको हो। त्यही कारण तारालाई प्रार्थना गरेर पूजा गऱ्यो भने चाहिँ त्यसरी आयु पनि लामो हुन्छ। अब धनको कुरा गर्नुपर्दाखेरि अब पहिला अब तपाईँहरूलाई थाहा छ नि, अब भारतको नालन्दा बौद्ध विश्वविद्यालय छ नि त। हो, त्यो बेलामा चाहिँ अब आचार्य चन्द्रकीर्ति धावाटाक्पाहरू विराजमान हुनुभएको समयमा चाहिँ अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि एउटा आइमाई थियो अरे कि, अब इन्डियन अब स्त्री होला नि, उसँग दुईजना छोरी थियो अरे। अब इन्डियातिर त अब छोरी जन्मियो भने त गरिब हुन्छ नि, किन भन्दा बिहा गरेर पठाउनु पऱ्यो, थुप्रो दाइजो दिनुपर्ने रहेछ नि केटा पक्षलाई। त्यसपछि त्यो आमा ल अब मैले चाहिँ मेरो छोरीहरू बिहा गरेर पठाउन नसक्ने भयो, किनभने म एउटा गरिब हो, मसँग धन पनि छैन, एकदमै चिन्ता लिने। अनि त्यसपछि चाहिँ अनि मागेर दिनभरि मागेर हिँड्दा पनि केही नपाउने पैसाहरू। अनि त्यसपछि उसको साथीहरूले के भन्यो भन्दाखेरि ओ त्यो बिहारमा जाऊ, त्यहाँ चन्द्रकीर्ति गुरु हुनुहुन्छ, उहाँ चाहिँ के हो गाईको चित्रबाट पनि दुध दुहुन सक्ने, भित्तामा भएको गाईको चित्रबाट पनि दुध दुहेर अनि भिक्षुहरूलाई चाहिँ खुवाउन सक्ने त्यस्तो खालको शक्तिशाली गुरु हो, उहाँलाई माग्नु, उहाँले के न के त दिन्छ होला भनेर पठाउनु भयो कि। त्यसपछि त्यो आमा चाहिँ अब चन्द्रकीर्तिको चरणमा जाँदाखेरि अनि आफ्नो दुःखहरू सबै पोखाएछ। पोखाउँदाखेरि त्यो चाहिँ उहाँ चाहिँ ङेर्पा रहेछ नि त, भिक्षुहरूको चाहिँ भण्डार हेर्ने गुरु रहेछ नि त। र उहाँले के भन्नुभयो भन्दाखेरि अब यो तपाईँ आफै हेर्नु न, म एउटा भिक्षु हो, अब मलाई त केही पनि अधिकार छैन, यहाँ भण्डारमा भएको सबै भिक्षुहरूको साझा सम्पत्ति हो, मेरो व्यक्तिगत सम्पत्ति केही पनि छैन, मैले तिमीलाई केही पनि सहयोग गर्न सक्दिनँ, बरु ऊ तल एउटा झुपडी छ, त्यो झुपडीमा जानु भनेर त्यो झुपडी देखाएर चाहिँ पठाएर। अनि त्यो सानो एउटा झुपडी थियो अरे घाँसको, अनि त्यो झुपडीमा पुग्दाखेरि त्यो चाहिँ के भन्छ चन्द्रगोमी गुरुको चाहिँ झुपडी रहेछ नि त। अनि त्यो झुपडीबाट चन्द्रगोमी गुरु बसिरहेको रहेछ कि, उहाँ पनि भिक्षु नै हो। अनि यसो हेरेको त अब केही पनि छैन रहेछ, एउटा त्यो भिक्षा माग्ने भिक्षा पात्र होइन, अनि त्यसपछि चाहिँ अनि एउटा उहाँको वस्त्र अनि किताबहरू, एउटा पुस्तक, त्यो बाहेक केही पनि छैन रहेछ। केही त छैन रहेछ, के माग्नु र भन्ने छ त्यो आमाको मनमा। तर पनि भनी त हेरौँ न भनेर चाहिँ अनि त्यसपछि त्यो भिक्षुलाई चाहिँ चन्द्रगोमी भिक्षुलाई चाहिँ अनि आफ्नो दुःखहरू सबै सुनाएछ रुँदै रुँदै त्यो आमाले। अनि त्यो सुनाएपछि अनि अब चन्द्रगोमी भिक्षुले के भन्नुभयो भन्दाखेरि अब तपाईँ आफै हेर्नु न, म त एउटा एकदम साधारण भिक्षु हो है, मसँग मागेर खानको लागि एउटा पात्र भन्छ हामीले, भिक्षा पात्र भन्छ त्यो छ, र म लगाउनको लागि एउटा उत्तर वस्त्र छ छेको, र एउटा पुस्तक छ, त्यो बाहेक मसँग के लागि मैले सक्दैन, तपाईँले केही पनि सहयोग गर्न सक्दैन भनेर चाहिँ माफ माग्दाखेरि त्यो आमा चाहिँ एकदमै आँसु झारेर गयो अरे कि त्यहाँबाट। त्यो आमाले आँसु झारेर गएपछि त्यो आँसु झरेको त्यो क्षण चाहिँ एकदमै उहाँको मनमा घोच्यो कि त्यो गुरुको मनमा।
अब यस्तो बिचरा एउटा आश गरेर आएको मान्छेलाई मैले केही पनि सहयोग गर्न सकिनँ भनेर। अनि त्यो भिक्षुको चाहिँ अनि त्यो जुबटीभित्र एउटा ढोल्माको थाङ्गा थियो अरे कि, ताराको थाङ्गा थियो अरे, आर्य ताराको। अनि थाङ्गाको अगाडि गएर अनि गोडा टेकेर चाहिँ रुएछ त्यो भिक्षु चाहिँ, हे आर्य तारा, हे आर्य तारा आमा भन्नु भयो, हे आर्य तारा देवी, एउटा गरिब आइमाई बिचरा दुःख पाएर चाहिँ मलाई चाहिँ के मैले के सहयोग गर्छु कि भनेर त्यस्तो आश गरेर आएको मान्छेलाई पनि मैले केही पनि सहयोग गर्न सकिनँ, म कस्तो खालको मान्छे हो, मसँग अब करुणा हुँदा हुँदै पनि मैले केही गर्न सकिनँ भनेर चाहिँ बेसरी रुनुभएछ। रुनु भएपछि त्यो थाङ्गाभित्रबाट चाहिँ तारा साक्षात् निस्किनु भयो अरे कि बाहिर, साक्षात् थाङ्गाभित्रबाट तारा नै साँच्चैको निस्किन आउनुभयो अरे। अनि तिमी नरु, तिमीले सहयोग गर्न सक्छ भनेर चाहिँ ताराले चाहिँ आफ्नो गहनाहरू हुन्छ नि सबै फुकालेर दिनुभयो, ल यो गहना चाहिँ लगेर त्यो आमालाई देऊ भनेर कि। अनि त्यसपछि त्यो भिक्षुले लगेर त्यो गहनाहरू सबै त्यो आमालाई दिएर, अनि त्यो आमाले चाहिँ अब ताराको गहना त एकदम अमूल्य थियो नि त, हो त्यो गहनाहरू बेचेर चाहिँ एकदम भव्य रूपमा छोरीहरूको बिहा गर्न सक्यो भन्नु भन्दो रहेछ कि। अनि त्यो दिनबाट चाहिँ त्यो थाङ्गामा चाहिँ गहना हराएर के, यो थाङ्गाबाटै गहनाहरू हराएर गयो अरे। त्यही कारण आर्य तारा गहनाहीन भन्ने, ताराको गहना ढोलमा गेमेमा भन्छ है, ओ ढोलमाको गहना नभएको, अब प्रायः ढोलमाको त सबै गहनाहरू हुन्छ नि थाङ्गामा होइन, ओ गहना नभएको ढोलमा भनेर चाहिँ त्यो समयमा एउटा चलेको रहेछ। त्यो थाङ्गा चाहिँ पछिल्लो समयसम्म पनि अब नालन्दा विश्वविद्यालयमा थियो अरे है, पछिसम्म पनि। अब अहिले त कहाँ कहाँ अब ध्वस्त भइसक्यो, कहिले अब आजभन्दा पनि लगभग अब 1000 वर्ष अगाडिको कुरा हो नि त हो। त्यसकारण भन्न खोजेको चाहिँ आर्य तारा चाहिँ त्यस्तो हुन्छ नि प्रभावकारी, त्यस्तो है, त्यस्तो आशीर्वाद, त्यस्तो गम्भीर अब इष्टदेव हो नि त होइन। एकदम अब हामीले सधैँ पुकार्न सक्यो भने हाम्रो जीवनमा केही कुराको कमी हुँदैन कि है। त्यही कारण आयुमा आयु बाधाहरू पनि हट्ने, अब अघि भन्ने नि उहाँले बाधाहरू, उहाँ चाहिँ के हो अब शक्ति नभएर त्यतिकै गर्न गरेको होइन नि, उहाँ आफैले साधना गरेर सम्पूर्ण प्राणीहरूले उद्धार गर्न सक्ने शक्तिहरू सबै ध्यान साधना गरेर शक्तिहरू सबै प्राप्त गरिसकेपछि उहाँ चाहिँ अनि प्राणीहरू उद्धारको लागि लागि पर्नुभएको हो नि त। त्यही कारण हामीलाई चाहिँ मनकामना पुरा हुनुको लागि पनि ताराको प्रार्थना गर्नु पर्यो, धनजनको विकास हुनुको लागि पनि ताराको प्रार्थना गर्ने होइन, वा आफ्नो इच्छा कामना पुरा हुनुको लागि पनि ताराको प्रार्थना गर्ने, आयु लामोको लागि पनि भयो। अब हाम्रो मूल चाहिँ के हो, बुद्धत्व प्राप्तिको लागि, सिद्धि प्राप्तिको लागि पनि ताराको प्रार्थना गर्ने हो। त्यसरी अब आचार्य नागार्जुनहरू पनि सबै के हो, उहाँहरूको इष्टदेव तारा हो नि त। जति पनि बौद्ध विद्वानहरू, विगतको विद्वानहरू सबैले तारालाई नै के हो इष्टदेवको रूपमा मानेर त्यसरी साधना गरेर चाहिँ सिद्धिको लाभ गरेको हो है। त्यसकारण यो कुराहरू चाहिँ तपाईँहरूले मनमा बुझ्नु होला। र मेन चाहिँ अब आर्य ताराप्रतिको ढोलमा जेसुन प्रतिको चाहिँ अनि मनमा चाहिँ तपाईँहरूको मनमा श्रद्धा आस्था भक्ति जाग्नु पर्यो र प्रत्येक दिन है नटुटाइकन सधैँ ताराले पुकार्न सक्नु पर्यो हो, यति चाहिँ गर्नु पर्यो है त। अब अझै पनि अब इतिहासहरू ताराले चाहिँ अब आठ प्रकारको डरहरूबाट मुक्त गराएको इतिहासहरू त्यस्तो कथाहरू पनि छ है। र आजलाई चाहिँ अब हाम्रो टाइम सकिएको कारणले चाहिँ यतिमै राखौँ। अझ तपाईँहरूले अब आर्य ताराको इतिहास थाहा पाउनुभयो। अब भोलिबाट चाहिँ हामी अब ढोलमाको प्रार्थना है, हो त्यो कसरी गर्ने, त्यो पाठ के गर्ने, त्यसको अर्थ, शब्दको अर्थहरू के हो, हो त्यो विषयमा हामी चर्चा गर्नेछौँ है त। लासो अब आजलाई यति नै राखौँ।
हस्।
ल अब ngवा गरेर अनि बिदा हुन्छौँ है त।
हस्।
सायद भोलि चाहिँ हाम्रो क्लास हुँदैन होला, मेरो अलिकति काम छ, अनि भेटौँला। जम्पल पाउ जिदर केम्पा दङ कुन्दो साम्बो देयाङ देसिन दिन देदा कुन्जी जेसुन दल गेवा दिदा थाम्जे राब्दो ङ दुसुम सेवे गेवा थाम्जे ङवा गाङला छोडो ngaba den dagi gewe tsawa digun sangpo chuchu ramdo ngo bare gi ho laso good night simjana ngo
ཐུགས རྗེ ཆེ।
Lasso lasso.